हेलो, हाई, नमस्ते सम्पूर्ण मेरा साथीहरू। सधैँ चाहिँ भिडियो ल्याउने क्रममा आज पनि म आइसकेको छु तपाईँहरू सामु अर्को एउटा भिडियो लिएर। यो भिडियो चाहिँ हिजोकै भिडियो जुन थियो सात धारा भन्ने ठाउँको, त्यसकै आधी भाग अर्को भाग हो। र यो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई आज त्यही घरको जुन अङ्कल हुनुहुन्थ्यो नैना बहादुर सुनुवार, जो भेटनेरी डक्टर हुनुहुन्छ, त्यहाँको उहाँसँगको कुराकानी देखाउन गइरहेको छु। त्यो पछि अर्को भिडियोमा चाहिँ भेटनेरी सम्बन्धी के कस्ता कुराहरू र के जानकारीहरू पनि मैले दिने विचार गरेको छु अर्को भिडियोमा। आशा तपाईँहरूलाई यो भिडियो अवश्य मनपर्छ र मन परे प्लिज लाइक, सेयर, कमेन्ट र मेरो च्यानल सब्सक्राइब गर्नु सब्सक्राइब गरिदिनु होला। र हामी मन्दिर पनि गएको थियौँ, त्यो मन्दिरको पनि भिडियो हो यो चाहिँ एउटा।
अहिले चाहिँ यो म छु सिन्धुलीको यो महाकालको मन्दिरमा। पछाडि देख्नुभयो तपाईँहरूले।
यो मन्दिर चाहिँ धेरै अघि हाम्रा पिता पुर्खादेखि नै रहेको र एकदम फेमस मन्दिर भन्ने सुनेको छु। ल अङ्कल यहीँ हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ है त। यहाँ चाहिँ हुनुहुन्छ साथीहरू, यो घरको धनी हुनुहुन्छ नैना बहादुर सुनुवारज्यू। उहाँसँग पनि केही कुराकानी गरौँ। अनि आरामै हुनुहुन्छ?
आरामै हजुर, आराम।
अनि कस्तो छ त हजुरको यो गाउँको अवस्था, अनि कति सालदेखि यहाँ हुनुहुन्छ यसो भनिदिनुहोस् न।
अब खासै यो गाउँको त्यति राम्रो त छैन भन्नु हुँदैन, राम्रो छ होइन।
हुँदैन, त्यही त राम्रो छ।
अब यो गाउँमा बसोबासो गरे चाहिँ लगभग लगभग तपाईँको 30 वर्ष भयो।
30 वर्ष भयो। ए, अनि बच्चैदेखि हो तपाईँहरू कि पछि हो?
अलिक पछि गयो।
ए, सरेर आउनु भएको?
पछि। पुर्खौली भने त तपाईँको उसमा घ्याङलेको बस्तीपुर।
हजुर हजुर। ए हजुर, पुर्खौली चाहिँ
पुर्खौली बस्तीपुर।
पुर्खौली बस्तीपुर, अनि यता चाहिँ बसाइ सरेर।
बस्तीपुर। यता चाहिँ भन्छ। अनि अहिले चाहिँ नगरपालिका 1 डाडी गुराँसे 7 भन्छ हजुर।
ए हजुर हजुर। अनि यहाँ चाहिँ के गर्नुहुन्छ हजुर?
यहाँ चाहिँ भन्नुपर्दा किसानै हो, तर मेरो पेसा चाहिँ कृषिपट्टि एउटा भेटनरीपट्टिको लाइनमा छ।
ए हजुर हजुर।
अनि गाउँघरमा यसो आइपर्दाखेरि
ए
काम गर्छु
ए कस्तो छ त नि यो भेटनेरी पेसा हजुरको? कस्तो मान्छेहरूको व्यवसायहरू भनौँ न, यो
हजुर।
बाख्रा पालन, भैँसी पालनहरू कस्तो छ यो गाउँतिर सबै, यो तपाईँ चाहिँ जाने ठाउँतिर?
होइन, यहाँ किनभनेदेखि अहिलेसम्म यहाँको उसले काम गर्दाखेरि अहिले कति पेसा लिएको छ भने अरूले लोन सोन लिएर अथवा आफ्नै व्यवसाय रूपमा लिएर भैँसी पनि पाल्नु भएको छ, अनि बाख्रा पनि पालन छ, अनि बङ्गुर पनि छ, अनि त्यसपछि अब गाई गोरु सबै छ।
ए हजुर हजुर हजुर।
अनि त्यसमा चाहिँ अब मलाई चाहिँ किनभनेदेखि डाक्दाखेरि अनि अब सुई अब भ्याक्सिन स्याक्सिन लाउनलाई उहाँले अब निम्ताउनुहुन्छ के अरे, अनि जानुपर्छ।
हजुर हजुर। ए हजुर। ए एकताल हजुरलाई बोलाएको चाहिँ कति लिन्छ नि चार्ज तपाईँले?
ए त्यो फिस चाहिँ तपाईँको अब आफ्नो औषधि लिएर गयो भने आफ्नै हिसाबमा आउँछ। अनि त्यसपछि गएर अर्को अब उनीहरूको औषधि लियो भने अब उहाँहरूको ठाउँ अनुसार कोष अनुसार
ए ए कोष कति कोष टाढा छ?
कति कोष टाढो छ, एक कोषको लगभग अब 100 रुपियाँ दिन्छ।
एक कोषको कति पर्न आउँछ? 100 रुपियाँ। दुई कोषको 200, त्यसरी बढ्दै जाने।
दुई त्यो बढ्दै जान्छ।
ए हजुर हजुर। जेस राम्रो छ हजुरको पेसा, उसो भए सन्तुष्ट हुनुहुन्छ?
ठिक ठिक। अब अलिकति आफूलाई व्यवसाय चलिएको छ।
ए चले हजुर। यो चाहिँ कृषि बाहेकको चाहिँ तपाईँको एक्स्ट्रा भनौँ न, पार्ट टाइम जब जस्तो।
कृषिसम्म।
ए
लगभग यो एरियामा अरू पनि छन् त छ, अरू त्यति त्यो सम्बन्धी त्यति लागि परेको छैन कि।
जान तपाईँभन्दा जे चर्चित छैनन् मान्छेले, बोलाउँदैनन्, तपाईँलाई चाहिँ बोलाउँछ, पहिल्यैदेखि गरिरहनु भएर।
बोलाउँदैन। म गोरु सम्बन्धी खसी नै पार्छु, अनि बोका पनि खसी पार्छु।
ए ए
अनि अब तपाईँको अब बाख्रा बङ्गुर सङ्गुर अब गाई भैँसीलाई कुन कुन रोग सम्बन्धी छ नि ट्याक्क लगाएर त्यो सम्बन्धी भ्याक्सिन लाउने हो कि, कुनै रोग छ, कुनै अब आन्तरिक बाह्य परजीवीको नि, अनि त्यस्तोको रोग सम्बन्धीको सबै सुई चाहिँ
हजुर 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 हजुर। हजुर। ए सबै गर्नुहुन्छ, अपरेसनहरू पनि गर्नुहुन्छ?
अनि त्यहाँ अपरेसनै गरिन्छ।
ए
अनि त्यो भोलि गएर अनि कुनै तलमाथि पऱ्यो भने हाम्रो त प्रमाण छ नि, त्यो प्रमाणले हामीलाई तलमाथि पार्दैन।
ए ए कागज पनि गराएर गर्नुहुन्छ?
सबै।
ए उसो भए राम्रो रहेछ तपाईँको। अनि तपाईँले आफूसहित आफ्नो कोही परिवारलाई पनि सिकाउनु भएको छ कि?
परिवारमा अब छोरी छ, ऊ अर्कोपट्टि पऱ्यो, कृषिमा पऱ्यो, अब आफू चाहिँ भेटनेरीपट्टि पऱ्यो।
हजुर। ए ए
अनि ऊ पनि अहिले अब लगभग लगभग ऊ पनि एउटा
लागिसक्यो पेसामा?
त्यो पेसामा लागिसकेको छ, जेठीको।
ए हजुर हजुर हजुर। ल ठिक छ, जस हजुरको गाउँ आउनु पायो त हजुरसँग भेट भयो, एकदम खुसी लाग्यो। तपाईँहरूको चाहिँ अब काम अझै राम्रो होस्, भेटनेरी एउटा हस्पिटलै खोल्न सक्नुहोस्, तपाईँहरूलाई शुभकामना। अनि यो हस्पिटल पनि खोल्न चाहिँ के गर्नुपर्छ? यो सरकारबाटै मान्यता लिनुपर्छ कि?
ए त्यो चाहिँ तपाईँ एग्रोभेट खोल्न चाहिँ तपाईँको स्वीकृति चाहिन्छ।
ए
तर स्वीकृति त भइसक्यो हो, अनि तर किनभने आर्थिक उसले गर्दाखेरि, आर्थिक कमजोरीले गर्दाखेरि
हजुर हजुर। ए अनि सरकारले दिँदैन र?
सरकारले अनुदानमा त्यहाँ पनि अलिकति अब भिडन्ता नै गर्नुपर्छ भने जहाँ पनि सरकारलाई जहाँ पनि त्यो अलिकति नेता त लाउनु पऱ्यो नि, राजनीति खेल्नु पऱ्यो।
राहत? ए राजनीति, त्यही त राजनीति गर्छ है। जस सुनुवार हुँदो रहेछ, यस्तो भेटनेरी काम गरेर नाम दाम कमाइरहनु भएको रहेछ, खुसी लाग्यो सुन्दाखेरि। हस् त हजुरलाई अब धन्यवाद धेरै धेरै।
अब तपाईँले मेरो अलिकति दुई चारवटा कुरा राखेको म बुझाइदिएँ भने तपाईँलाई धन्यवाद।
हजुर, सुनुवार चाहिँ कति घर छ त्यो पनि सुनिहाल्नु लास्टमा।
ए सुनार घर भने चार घर हो, रवा छ, जिजी छ, अनि चुइती छ।
हजुर हजुर। ए
चुइती छ चाहिँ तपाईँको अब त जिल्लै बस्छ के अरे।
ए
अनि हाम्रो यहाँ चाहिँ अब हुन त घरधुरी छ के अरे, भाषा बोल्छन्, भाषा छन् आफ्नो छन्,
भाषा बोल्छन् सबैले? ए ए सबै अरू अरू गाउँबाट आएर बसाइआएका?
पर पर परका हुन्। त्यति अगाडि अगाडि आएका हुन्।
ए ल ल, हजुर हजुर।
त्यसै
अरू केही भन्नु मन लाग्छ कि अहिले यो भिडियो हेरिराख्नु भएको भ्युवर्सहरूलाई?
होइन, खासै अब भन्नु त के छ र, भोलि गएर यसरी भिडियो कल गर्न आउनेहरूले यसरी
हजुरको नम्बर सम्पर्क गर्नु होला भने
नम्बर सम्पर्क गरिदिएर अनि हामीलाई पनि भोलि गएर केही चाहिँ सहयोग पऱ्यो भने केही सहयोग दिने पाउँछ कि सुविधा होइन, अथवा आफ्नो जनजातिबाट होइन, अथवा आफ्नो त अब तपाईँहरू कुन अब क्षेत्रबाट के आउनुभएको होइन, त्यसकोबाट पनि होइन, त्यो
पऱ्यो भने। यसो हस्पिटल सस्पिटल खोल्नलाई। जस सुनुवारले सुनुवारलाई सहयोग गरेर गर्छन् भने तयार हुनुहुन्छ लिनलाई सहयोग भेटनेरी गर्नलाई।
त्यो
जस एउटा सुनुवारको भेटनेरी भन्ने पनि हुन्छ होइन।
एउटा आउँछ।
ल ल, यो अब कसैले सुनुवारकै समुदायले हेर्नु भएको छ, सहयोग गर्न चाहनुहुन्छ भने म चाहिँ उहाँको नम्बर कमेन्टमा राखिदिन्छु है त। ल हस् त, नमस्कार।
हस् हस्, नमस्कार, हस्, धन्यवाद।